धरान उपमहानगरपालिका 19मा रु 8 लाख लागतमा निर्माण गरिएको लिम्बूहरूको संस्कृति झल्काउने सिलामसाक्मा र च्याब्रुङको प्रतिमा अनावरण गरिएको छ। माघे सङ्क्रान्तिका अवसरमा आज धरान 19मा बालक चौकमा निर्मित सिलामसाक्मा र च्याब्रुङ बाजाको प्रतिमाको किराँत याक्थुङ चुम्लुङ केन्द्रीय अध्यक्ष प्रेम येक्तेनले अनावरण गर्नुभएको हो। उहाँले सिलामसाक्माले इतिहास, भाषा, लिपि, संस्कृतिलाई बचाउँदै लिम्बू जातिलाई नमासिने समुदाय बनाएको बताउनुभयो। दाताहरूबाट सङ्कलन गरिएको सो रु 16,86,665 मध्येबाट रु 8,45,000मा प्रतिमा निर्माण गरिएको निर्माण समितिका कोषाध्यक्ष जायत्रा तेयुङ लिम्बूले बताउनुभयो। उहाँले भन्नुभयो, प्रतिमा निर्माण गर्दा सडक छेउको ढलमा स्ल्याब निर्माण गर्न समितिको रु 2,25,000 खर्च भएको छ। खर्च नभएको रकम धरान 19 हरियाली सामुदायिक वनमा पनि सिलामसाक्माको प्रतिमा र थप सहयोग सङ्कलन गरी चौतारा निर्माण गर्ने योजना रहेको समितिले जनाएको छ। लिम्बू संस्कृतिमा सिलामसाक्मा मृत्युलाई छेक्ने आस्थाको प्रतीक मुन्धुमी यन्त्र मानिन्छ। बाँसको सिन्कामा सादा तथा रङ्गीन धागो बुनेर बनाइने सिलामसाक्मा चिन्ह किराँत याक्थुङ चुम्लुङको विधानमा संस्थाको लोगो अङ्कित छ। च्याब्रुङ लिम्बू जातिको शुभ कार्यमा सामूहिक नृत्यसहित बजाइने बाजा हो। परापूर्वकालदेखि प्राय विवाह, नयाँ गृह प्रवेश लगायत शुभ कार्यको अवसरमा केलाङ नाच्ने गरिन्छ। 15 फिट अग्लो प्रतिमा फलामको सिलामसाक्मा बाँधिएको फाइबरको च्याब्रुङ निर्माण गरिएको छ। सिलामसाक्माको चार कुनाको व्यास 4-4 फिटको रहेको छ। च्याब्रुङको गोलाइ 16 इन्च र लम्बाइ 28 इन्चको रहेको छ। निर्माण समितिका संयोजक देवमान ताप्मादेनले दाताहरूको उत्साहपूर्ण सहयोगप्रति धन्यवाद ज्ञापन गर्दै प्रतिमाको स्थापनाले लिम्बू संस्कृतिको इतिहासलाई स्थापित गरेको बताउनुभयो।